Hello guys, welcome back to my channel. र अहिले चाहिँ म चाहिँ यहाँ घाँटी ख्यापे भएर छु। म चाहिँ यहाँ दादाको लागि टायर किन्नु जाँदैछु, स्कुटीको लागि हो। र म चाहिँ यहाँ बाटोमा छु। आज पनि म यहाँ सिलगढीमै बसेँ नि त। र हेरिदिनुहोस् होला, तपाईँहरूलाई एकदम सालबारीको भ्यू देखाउने छ। अब छु जाडो भयो त, कस्तो सिलगढीमा पनि जाडो भइरहेको। र म चाहिँ अहिले यहाँ सालबारीको रोडमा हिँड्दैछु। र अहिले दिन चाहिँ यस्तो भइरहेको छ है। र अहिले चाहिँ म चाहिँ यहाँ सालबारी मेन रोड निस्किसकेँ। र मेन रोड चाहिँ यहाँ अगाडि नै छ। घाँटी ख्याप्पै भयो। यहाँ पाएन भने त म त दार्जिलिङबाटै जानु पऱ्यो नि। हिजो यहाँ लट्री यस्तो मिक्स भइदिएको नि, छ्या। हिजो यस्तो लट्री मिक्स भइदिएको थियो नि त। र आज फेरि काटिरहेको छु हो। आज चाहिँ पर्छ होला हौ 90, परे त हुन्थ्यो। ल यो त सालबारीको मोनास्ट्री र यता त दार्जिलिङ जाने मेन रोड। सालबारीमा टायर नपाउला जस्तो छ हो। म चाहिँ आश गर्दिनँ। र म चाहिँ अहिले अब दार्जिलिङ जाँदैछु है, दार्जिलिङ मोड तपाईँहरूलाई देखाउने छु। र गाडी पर्खाइमा छु। अब दार्जिलिङ मोडमै पाउँछ होला टायर चाहिँ हो। यहाँ पाउँछ जस्तो त आश लागेन सालबारीमा।
र म चाहिँ यहाँनिर गाडीमा बसिरहेको छु र भैयाले पनि यहाँ पेसेन्जरहरू पर्खिरहेको छ नि त। अन्त त्यही भएर चाहिँ यहाँ हामी बसिरहेको छु। अब हामी चाहिँ जाने होइन। र अहिले हामी चाहिँ यहाँ ज्ञानज्योति मोड आइपुग्यौँ। अब यहाँबाट चाहिँ कति पनि छैन नि त टाढो हो दार्जिलिङ मोड, त्यहाँ अगाडि हो नि त। त्यही भएर त अब हामी जाँदैछु। र म चाहिँ यहाँ घरकै लुगामा आएको थिएँ नि त, त्यही भएर चाहिँ अब के गर्नु, अब नक्कल पार्नु आउँदैन। त्यही भएर अब जस्तो लगाएको छु त्यस्तै आइदिएको म फेरि दार्जिलिङ हो। अन्त यहाँ भन्दा भन्दा दार्जिलिङ मोड पनि आइपुग्यौँ। अब चाहिँ यहाँ टायर सायर किनेर चाहिँ फेरि म चाहिँ घरतिर फर्किने।
फाइनली म चाहिँ यहाँ दार्जिलिङ मोड आइपुगिसकेँ। अब टायर दोकान हेर्दैछु। त्यसो भए यो ठिकै छ होला, यही लगिदिन्छ। अब यसको ट्युब लग्यो भने चाहिँ 100 है, फेरि ट्युबलेस नजल है।
नजर रिममा छ भने पर्दैन, एकपल्ट कुदिहाल्नु छ भने पर्दैन।
यो एउटा प्याक, अन्त त्यो नजल पनि हालिदिउँ ल।
यस्तै लिएर जानुपर्छ। प्याकिङ कहाँ हुन्छ यो?
प्याकिङ हुँदैन यस्तो लानु, सिसाहरू छैन।
यस्तै त प्याकिङ सिसा त आउँदैन। यसो यसो पकेटमा राख्नु, यस्तो लिएर जानु।
अफ रोडको लागि त ठिकै होला यो।
दामी हुन्छ, स्किड गर्दैन नि यो बुट्टाले।
हुन्छ, हस्, यही प्याक गरिदिनु। ल त गाइस, टायर पनि किनियो। अब चाहिँ घर जाने सालबारी। अब फेरि गाडी चढ्नु पऱ्यो, कहाँबाट पाउँछ टोटो फेरि। र म चाहिँ निस्किएँ, अब रुमपट्टि जाँदैछु। यो बिल्डिङहरू त आउँदा आउँदा अन्त कम्प्लिट भइसक्यो। डाँगापुर छेउ।
शीतल छ र मात्रै। र म चाहिँ अहिले यहाँ सालबारी फर्किँदैछु एकदम टायर किनिसकेर। र आजको मेरो भ्लग चाहिँ यहीँसम्म थियो। तपाईँहरूलाई कस्तो लाग्यो हेरिदिनुहोस् होला। मन पऱ्यो भने लाइक कमेन्ट अनि सब्सक्राइब टु my channel है गाइस। सब्सक्राइब आएन भने पनि फलो चाहिँ गरिदिनु। ए बाई बाई।
र फाइनली म चाहिँ यहाँ रुम आइपुगिसकेँ आन्टीको घरमा टायर लिएर। यी हेर्नु है योगेन्द्र टायर हात गल्यो। यतिको लागि म दार्जिलिङ मोड पुगेको छु, तर केही छैन, सामान चाहिँ पाइयो र रुम पनि आइपुग्यो। र मेरो बसन्ती यहाँ छ, मेरो बसन्ती माथि राखिदिन्छु। भो गल्यो।